तिमी आँसुका नागबेलीहरूमा, तिमी आँसुका नागबेलीहरूमा। हो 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 हो। तिमी आँसुका नागबेलीहरूमा बग्यो छल्कँदै, बग्यो छल्कँदै, बग्यो छल्किँदै परेलीहरूमा। तिमी आँसुका नागबेलीहरूमा। तपाईँहरूलाई लाग्यो होला यिनीहरूले के सल्लाह गरे भनेर, त्यो कालखण्डको सम्झन आउँछ कि आउँदैन भनेर। सृजना, हामीले कतै रेडियोमा बजेको गीत 20औं वर्ष अगाडि सुनेको घटना ठ्याक्क याद आउँछ नि, जति बज्दाखेरि जे थियो त्यस्तै यो रचना गर्दा के थियो। तिमी साथ छोडे र टाढा भए नि, तिमी साथ छोडे र टाढा भए नि, टाढा भए नि, भए नि। बस्यो सम्झनाका, बस्यो सम्झनाका तरेलीहरूमा। तिमी आँसुका नागबेलीहरूमा। यही झोपडीमा म बस्ने छु एक्लै। सानो तागत हो उहाँको या उहाँको कलमको। एक्लै बस्न त गाह्रो छ त हौ, तर सक्ने के गजलकारहरू एक्लै बस्न पनि। यही झोपडीमा म बस्ने छु एक्लै, एक्लै एक्लै। तिमी हाँस्नु आफ्ना, तिमी हाँस्नु, तिमी हाँस्नु, हाँस्नु, हाँस्नु। हाँस्नका लागि त छुटेर गएको होला नि, होइन? तिमी हाँस्नु आफ्ना, तिमी हाँस्नु आफ्ना हवेलीहरूमा, तिमी आँसुका नागबेलीहरूमा। अन्तिम शेर हो। त्यति बेला मैले धेरै ठुलो हिम्मत गरेछु, अहिले चाहिँ सकिँदैन एक्लै बस्न भन्दै हुनुहुन्छ। त्यसकारण जीवन बुझ्दै जाउँ है। लेख्नु र बाँच्नु फरक कुरा हो। त्यही भएर त्यो लेख्ने जस्तो लेखक भइदिए, लेखक जस्तो लेखिदिए चाहिँ कति समान हुन्थ्यो होला जस्तो देखिन्छ क्या। हामी कसैको सिर्जना पढेर भलभली रुन्छौँ अनि भेटेर कुरा सुन्यौँ भने त्यस्तै। अनि ठुलो दर्शनको कुराहरू पढ्छौँ अनि व्यवहार हेऱ्यो भेट्यो भने कस्तो कस्तो, तर गाह्रो छ एक्लै बाँच्न, होइन सर? भयो छोड चिन्ता मैले र के भो, हो, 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 भयो छोड चिन्ता मैले र के भो, मैले र के भो, मैले र के भो। तिमी फुल्नु, तिमी फुल्नु। अनि छोडेर जानेलाई पनि कति राम्रो सकारात्मक सोचेर आशीर्वाद दिएर पठाएको, यस्तो हुँदो रहेछ गजलमा। तिमी फुल्नु बेली चमेलीहरूमा, तिमी आँसुका नागबेलीहरूमा, बग्यो छल्किँदै परेलीहरूमा, बग्यो छल्किँदै परेलीहरूमा, तिमी आँसुका नागबेलीहरूमा। हो। धन्यवाद।